नमस्कार, म चन्द्र भण्डारी। टिमाई संसारमा सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत छ, हार्दिक हार्दिक अभिवादन छ। अर्ग्यानिक कटहर आफ्नै घरमा फलेको छ, अर्ग्यानिक केरा आफ्नै घरमा पाकेर डङ्गुर छ, कति हो कति गनेर साध्य छैन। उहिले उहिले कटहर साह्रै मिठो लाग्थ्यो। मेरो जन्म झापाको शान्तिनगर। शान्तिनगर जम्म जम्मी हाम्रो घरमा एउटा कटहरको बोट थियो। एउटी चापागाइनी आमैले कटहर फुटाएर हाम्रो बारीतिर फुत्त फ्याँकिँदा उम्रेको रहेछ। त्यति एउटा बोट थियो, न चोरेर खान पाइयो, न ढाँटेर खान पाइयो, न खुसीले खान पाइयो। एउटा फुटायो, 200 250 कोया खाँदा अघाइँदैन, अनि त्यो पनि बाँड्नुपर्ने, पहेँलो मिठो, त्यहाँको हावापानी पनि राम्रो छ। यहाँभन्दा 18 किलोमिटर मासतिर छ। मेरो एउटा बचपनमा एउटा सपना थियो, मलाई कुराउनी असाध्यै मिठो लाग्ने। लाखेस, अहिले त कुराउनी मलाई यति यति दिन्छौ, पछि म गाई पाल्छु, भैँसी पाल्छु, यति यति कुराउनी म बिहान बेलुकै म खाजा पनि खान्छु। कटहर पनि खान पाइएन, पख हेर न, पछि म कटहरै कटहर बारीभरि रोप्छु, खेतभरि रोप्छु, यति कटहर खान्छु भनेर हिसाब छैन। केरा चाहिँ खान पाइथ्यो मजाले, केरा खान चाहिँ हामीलाई थिएन। अहिले मेरो बारीमा 14 किसिमका फलफुलहरू छन्। अस्ति मैले सामाजिक सञ्जालमा पनि हालेको थिएँ। यहाँ अहिलेको आधुनिक ड्रागन फ्रुटदेखि लिएर पाटोसम्म, अनि हाम्रो परम्परागत कटहरदेखि लिएर केरासम्म, कागती, आरु लगायतका 14वटा फलफुलका बिरुवाहरू हामीसँग छन्, बोटहरू छन्। लटरम्म फल्छ, लिची फल्छ, आँप फल्छ। अति सबै सिजन सके, अहिले कटहरको सिजन छ। कटहर कतिवटा खान्छस् भन्नुहुन्छ होला। कटहर म 200 कोया कटहर खाँदाखेरि बाजी जित्ने मान्छे, 250 कोया खान्थेँ, 300 कोया खान्थेँ र खाइसकेपछि मेरो एउटा के थियो भने टक्क गरेपछि म सबै निकालिदिन्थेँ र बाजी जित्थेँ। अहिले मैले निकाल्नु पर्दैन। अहिले पनि म 100वटा कोया कटहर खान्छु, कसैले पत्याउँदैन। 100वटा कटहर कोया खाँदा कसैले पत्याउँदैन। मेरा बारीमा अहिले 5वटा कटहरका बोट छन्। सयौँ कटहर मेरो गाउँभरि सबैलाई मैले बाँडेँ, सबैलाई मैले बाँडेँ, गाउँभरि सबै मान्छे खुसी हुनुहुन्छ। दिनमा एउटा कटहर फुटाएर सानो सानो खाइरहेको छु। एउटा फुटाएपछि त्यो सबै सिद्ध्याउन मन लाग्छ। केरा पनि कति हो कति खाइएको छ। घरमा एक्लो छु, एक्लै छु घरमा, आफै खाना पकाउँछु, आफै भाँडा मोल्छु, आफै कपडा धुन्छु, आफै बारीको सागपात सागसब्जी आफै गर्छु। दिनभरि म कुद्छु, विभिन्न कार्यक्रममा पनि जान्छु, युट्युबमा जान्छु, अन्यत्र कार्यक्रमहरूमा जान्छु र सकेसम्म यो समाजका राम्रा राम्रा गतिविधिहरूलाई प्रसारण गरौँ, सबैका सामु प्रस्तुत गरौँ भन्ने जस्तो लाग्छ। र म एक दिन घर बस्दिनँ। आज म मात्रै कति खाउँ, मेरा इष्टमित्र देश विदेशमा हुनुहुन्छ, छरछिमेकमा हुनुहुन्छ, छरछिमेक त अघाउनु भएको छ। आज म कटहर फुटाएर खान्छु। यो कुनै फुटानी लडाएको होइन, कुनै तमासा पनि देखाएको होइन, क्या बहादुर रहेछ भनेर त्यो बहादुर देखाएको पनि होइन। तर मलाई मन लाग्यो, यो भाइरल हुन खोजेको पनि होइन, तर हामीसँग त्यो तागत छ। म उमेरले अब 60 वर्ष नाघिसकेका मान्छे, अहिले पनि म 100-150 कटहरका कोया खान्छु भन्दा तपाईँलाई विश्वास नलाग्न सक्छ। अब म कटहरलाई उद्घाटन गर्छु। अब यसलाई मार हान्छु म र यसलाई म मजाले खान्छु। कटहर खानुपर्छ। सबभन्दा पहिले त यसको एउटा नियम छ, हातमा चोप लाग्छ। हातमा चोप लाग्यो भने के गर्ने, अहिलेको पुस्तालाई त्यति थाहा छैन होला। अहिले त यो प्लास्टिक छ, यो कालो प्लास्टिक प्रयोग गर्नु नहुने हो, तर पनि म प्रयोग गरेँ आज। यसो हेरेँ, अरू रङको प्लास्टिक भेटिनँ। अनि भरे हातमा लागिहालेछ कथम भने तेल र साबुन, खाने तेल र साबुनले यसलाई झिक्ने, यो चाहिँ अब एकदम यहाँ हातमा चोप लाग्दैन। ल, अब यसलाई मार हानौँ, यसलाई मार हानौँ, यसलाई टक्कसँगले फुटाउने। यो केराको पात हो, यहाँ थाल पनि रहेछ। थालमा घरमा उहिले खाना दिँदैन थिए, थालमा खाने थाल कसले चाहिँ माझ्ने, कसले सफा गर्ने भन्ने हुन्थ्यो। ल, यसको आन्द्राभुँडी निस्कियो। अब यसलाई श्री गणेश गरौँ। ल, यस्तो यस्तो सानो चाहिँ खानु हुँदैन, पेट दुख्छ भन्थे, तर हामी कटहर खाइसकेपछि यो लुन्द्रा लुन्द्री पनि सबै खान्थ्यौँ। कोया यो पोलेर खान्थ्यौँ हामी, उसिनेर खान्थ्यौँ। यो साह्रै भिटामिनयुक्त छ। अहिलेको पुस्ताले खाँदैन।
यो ठुल्ठुला कोया छन्। आउनुहोस्, 500 भन्दा बढी फलेका थिए बारीमा, गाउँभरिका साथीभाइलाई खुवाएँ। अब अहिले सकिन सकिने लागेको छ, फेरि पनि 8-10 वटा छँदैछन्। कति चाहिँ मिठो छ भने 4 दिन कि चाँदनी फेरि अँधेरी रात भन्छन्। गर्ने नगर्ने सबै गर्ने हो, राम्रो जति काम सबै गर्ने हो। ज्यानले भ्याएसम्म खाने पनि हो, लाउने पनि हो, खाने पनि हो, परिश्रम गर्ने हो, श्रम गर्ने हो। जो श्रम गर्दैन है गर्छ, दुईवटा कोया खाएपछि त भमिट गर्छ। हामी त परिश्रम गर्छौँ, बारीमा खन्छौँ, बोटबिरुवा रोप्छौँ, बाहिर फेर पनि हिँड्छौँ, रात बस्दै पनि हिँड्छौँ, कहिलेकाहीँ महिना दिन पनि हराउँछौँ। अनि यसरी गम गम खा। अमृत भन्छन् नि, अमृतलाई बिर्साउने गुलियो छ। तपाईँको मुख रसाएर तपाईँ काबु भइसक्नु होला। तपाईँको मुख रसाएर तपाईँ काबु भइसक्नु होला। ओहो, के मजाले खायो भने देश विदेशबाट हेर्दै हुनुहुन्छ होला। कोही अस्ट्रेलिया, कोही। यस्तो जरा पनि पलाउँछ। यो जरा पनि पलाइसक्यो, यो खाना ढिलो भयो। आहा, अमृतलाई बिर्साउँदैछ। यो अर्ग्यानिक हो, आफ्नो बारीको हो। हेर्नुहोस्, कत्रा कत्रा कोया छन्, कत्रा कत्रा छन् कोया यी। ए कटहर लगो कता कताबाट, अनि लगो बारीमा हाफपेन्ट लगाएको हुन्थ्यो, भेन्टिलेसन भएको हाफपेन्ट हुन्थ्यो, जुत्ता चप्पल लाउने चलन थिएन, मोजाको चलनै थिएन। अनि छ्याप्प बस्यो भुइँमा, पराल सराल छ भने ओछ्यायो, अनि गम गम खायो। यता तराईतिर झर्दा भद्रपुर चन्द्रगढीतिर हाम्रो दिदीको घर छ। दिदी अहिले 92 वर्ष पुग्नुभयो। दिदीको घर वरिपरि कटहर हुन्थे, गयो खायो, एकदम लगो, ओछ्याउने लगो, अनि ओछ्यायो, मजासँगले खायो। बाल्टीभरि पानी लगो, अनि आँप टिप्यो, एक बाल्टी आँप हालो, अनि त्यसलाई त्यो चोप त्यहाँ पखालो, अनि काटेर खाने कुरै त्यहाँ फक्क उकायो। सुरु सुरुमा बोक्रेसँग खायो, अनि भरे भरे अघायो। मेरो त एउटा स्वभाव, भरि भरि यहाँसम्म आउँथ्यो, आएपछि हुदुदुदु म निकालिदिन्थेँ, मलाई घिन लाग्दैन थियो। एकछिन मुखमा त्यो बस्दा गुलियो पनि भइरहन्थ्यो। कस्तो चाहिँ मिठो छ भने, मेरो रुद्र दाई कहाँ होला, कति मजाले खान्थ्यो मेरो रुद्र दाईले भने के भन्ने हिसाबै छैन। चोरको राजा, आफूले यसो खानालाई यसो लुकाएको कतै पराल लगाएर घुसाएर भने अघि उसले खाइसकेका हुन्थ्यो। यस्तो रमाइलो अर्ग्यानिक जीवन थियो नि। ओहो, एकले अर्कालाई सिद्ध्याइदिन्थे कि त्यतिखेर। खाने चाहिँ कुरामा त कसैले कसैको मुख हेर्ने मुलाइजा थिएन। बाआमाको मुख पनि हामी त्यति हेर्दैनथ्यौँ। माया त असाध्यै लाग्ने, अब कसको माया गर्नु, बाआमाकै गर्ने हो। तर खाने कुरामा चाहिँ बाले त त्यो ओछ्यानदेखि यतापट्टि एउटा आल्ला हुन्थ्यो, आल्लामा मजा मजाका केराका चाहिँ काइँया राख्नुहुन्थ्यो। त्यो पनि यस्तो मिलाएर चोरो, एउटी दिदी अहिले सिलगढी छन्, चोरको राजा ती पनि कति बाठी बाठी ती त झन् हिसाबै छैन। अब त्यो ट्यामीभरि घिउ छ, बिस्तारै चमचले निकालो निकालो, त्यसलाई मिलायो, थित्ताच पारो, अनि चिउरा हालो, चिनी साफे, चिनी खान नपाइने फेरि त्यतिखेर। चिनी त चाटेर चियामा खान्थ्यौँ हामी। दुध जति खाऊ, दही जति खाऊ, घिउ जति खाऊ, तर पनि घिउ चाहिँ त्यो एउटा मजा चोर्नलाई ट्यामी एउटा फुत्रुक्क निकालो, अनि त्यसलाई थपक्क मलमल पारो। म त साना साना कोटका, हाम्रो भीमबहादुर लाबर दाइले सिएका कोट हुन्थे, त्यो कोटभित्र हालो चिउरा, त्यही कोटभित्र हालो चिनी, त्यहीभित्र हालो घिउ, अनि त्यहाँबाट खाँदै हिँडो। गाई हेर्न पनि जान्थ्यौँ, बाख्रा हेर्न पनि जान्थ्यौँ, स्कुल पनि जान्थ्यौँ, खेत खलिहानमा काम पनि गर्थ्यौँ। 30 सालसम्म चोर्न ढाँट्न सबै सिक्यो बचपनमा। हो, त्यो जीवन अहिले फर्केर आएदेखि यस्ता कटहर कति खाइन्थे। अब यो केरा छ यत्रो, बस्ने घरमा म एक्लै छु, कति खानु? गाउँका साथीभाइलाई त दिन्छु। चोरेर खान जस्तो मजा, छिनेर खान जस्तो मजा, यस्तो मजा आउँथ्यो। म त कस्तो चकचके थिएँ भने मकै, अब मकैको सिजन जब सकिन्छ अनि कसै कसैको घरमा मकै हुँदो रहेछ। अनि त्यो नानीहरूले मकै दार्दै दार्दै आउँथे, नानीलाई त दिन्छ नि माया गरेर, यसो खोजेर पनि कलिला पुड्का पुड्की, अनि पल्ला पुल्ला खसो खसो खायो कुदेको। बचपन त्यसरी बित्या छ। नानी उता चिच्याएर रोएको छ, अनि घरमा गएर भरे पोल्लाउँछ। अनि घरमा आउँथे है मुद्दा लिएर, है मेरो नानीको चाहिँ मकै चन्द्रे भण्डारीले खोसेर खाएर हजुरबा, यसलाई त न्याय इन्साफ मलाई त दिनु पऱ्यो, यो सधैँ यसो गर्छ। आफूलाई खाउन्जेल त मजा छ, खाइसकेपछि भरे बाको सामना गर्न, ओहो त्यो खुकुरीको उल्टापट्टिबाट पनि काटी खाइएको छ, उल्टापट्टिबाट भ्वाक्क हान्नुहुन्थ्यो हाम्रो बाले। पहाड खोटाङ यो खामतेलबाट आउनुभएको बा, 21 वर्षको उमेरमा मोरङ पस्ने भन्थे, मोरङ पस्ने भनेर उहाँबाट आउनुभयो। अनि मोरङबाट कहाँ जाने त भन्दा सोध्दै सोध्दै जाऊ शान्तिनगर माथि इरुटार, शान्तिनगर पनि भन्दैन त्यतिखेर, इरुटार, इरुटारमा जानु, त्यहाँ एकजना साइली मुखुनी भन्ने छन्, त्यहाँ गएपछि काम पनि पाइन्छ, दाम पनि पाइन्छ, खाना पनि जति भन्यो त्यति बढी फुटुन्जेल खान पाइन्छ, खेती भन्यो खेती भन्यो बा त्यहाँ जानुभयो। एउटा बा खोटाङबाट आउनुभयो, बाले त्यहाँ श्रम गर्नुभयो, परिश्रम गर्नुभयो, गोठालागिरी गर्नुभयो, तर हामीलाई पढाउनु भयो। कसैलाई दार्जिलिङ लगेर पढाउनु भयो, कसैलाई स्थानीय स्कुलमा पढाउनु भयो। हजुरआमा त्यस्तै बलवान हुनुहुन्थ्यो, साइली मुखुनी, तुलसा घिमिरे, तुलसा देवी घिमिरे भनेपछि त्यहाँकी बाघ जस्तै मान्छे, औँठा छाप नपढेकी, तर न्याय इन्साफ सबैतिर। त्यो बेलाको, अहिले पछिल्लो समयमा अञ्चलाधीश भन्थे, त्यो बेला बडा हाकिम भन्थे, त्यसलाई थरथर थरथर थर पार्नुहुन्थ्यो, त्यस्तो बलवान हुनुहुन्थ्यो। त्यो गुण आमामा सर्‍यो, आमाका गुणहरू हामीमा सरे। स्वर हाम्रो अलिक कडा, अलि आक्रामक स्वर, अलि मिठो भने भित्र प्रेम, हृदयमा प्रेम त्यो मान्छेले देख्दैन, यो बोली मात्रै सुन्छ मान्छेले, बोलीले काम पुर्याइहाल्दो रहेछ। भित्र हृदयमा मिठो, यो कटहरभन्दा मिठो हृदय छ, अब बोलो त्यो खस्रो हुन्छ, अनि आफूलाई हाँस उठ्छ, ऊप्रति आफूले अपराध सोचेकै छैन, नराम्रो सोचेकै छैन, अनि रिसाउँछ मान्छे बाङ्गो मुख लगाएर। कटहर खाएको मुख हो नि त यो, यो अर्ग्यानिक खाएको हो नि त यो, अर्ग्यानिक काँक्रा, अर्ग्यानिक झिङ्गाना, अर्ग्यानिक मकै, अर्ग्यानिक धान, कोदो, चामल, अर्ग्यानिक सागसब्जी, अर्ग्यानिक चाहिँ फलफुल। भुइँ कटहर त कति हो कति हुन्थ्यो, अम्बक, काली अम्बक भन्ने थियो हाम्रो बगैँचामा, ओहो यत्रा यत्रा दाना हुन्थ्यो। त्यो पाकेपछि अब त्यो झम्टाझम्टी हुन्थ्यो दाजुभाइ दिदीबहिनीमा, चोरका राजा थिए घरभित्र, फलफुल भनेपछि चाहिँ चोरेर खाने। यस्तो अमृत खाएकाले, खाएका मुखले हुर्काएको हो हामीलाई, यही मुखले हुर्कायो हामीलाई। अनि बोली अलि खस्रो खस्रो भए पनि हृदयको प्रेम चाहिँ महभन्दा, त्यो मह पनि पुत्काको मह जस्तो छ। मेरो त हृदय एकदम पुत्काको मह जस्तो छ, अपराधिक छँदै छैन। कहिलेकाहीँ जानेर नजानेर जीवनमा गल्ती गरिएको छ, त्यसप्रति दुःख पनि छ, कतिलाई चोट पनि लाग्यो होला, दुःख छ, तर त्यो जानेर पनि होइन, कहिलेकाहीँ परिबन्धले के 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 पनि भयो होला। अक्सर 99% त भलै गरिएको छ जस्तो लाग्छ, किनभने यस्तै कटहरको स्वाद पनि कति मिठो छ, क्या मजाको छ नि। बडा बडा कटहरका कोया खाइन्थ्यो, आँप खाइन्थ्यो है। बगैँचा भन्थे तल टिकाराम खतिवडा हाम्रो शान्तिनगरका पूर्व प्रधान भन्छ, उहाँको बगैँचा थियो। पारी सुनबाईमा धारागोला भन्ने थियो, त्यहाँ पनि बगैँचा। अब त्यहाँ अनेक जातका, अहिले त्यो जात भन्ने छैन, त्यो जाति प्रजाति सबै मास्यो। अहिले त हाइब्रिड, अब त बिउ पनि पाइँदैन, त्यो कोया रोपाउनै हुँदैन। उसले त त्यो ल्याएर कोया रोपेरै आमाहरूले बाहरूले बगैँचा बनाउँथे, अहिले त्यो कोया छैन। अर्ग्यानिक जीवन थियो त्यतिखेर, प्रकृति सबै अर्ग्यानिक थियो। आज त्यो स्थिति छैन। अनि त्यो अर्ग्यानिक खाएको धन्न खाइएछ, कोदो पनि खाइयो, मकै पनि खाइयो। घरमा कोदो खान पाइँदैन थियो, बाहुन भन्थे, बाहुनको घरमा कोदो चाहिँ प्रशस्त पचासौँ मन कोदो हामी फलाउने, तर घरमा पिठो खान नपाइने। अनि अलिकति चिनी र अलिकति घिउ चोरेर लुकाएर माथला घर लगो। एकजना विष्णुबहादुर भुजेल हुनुहुन्थ्यो हाम्रो छिमेकी, एकदम आफ्नो दाजु जस्तो। अनि त्यहाँका नानीहरू, त्यहाँ रुक्मा भन्ने उहाँका छोरीहरू थिए। ए नानी हो, ए दिदी बहिनी हो, लु यो पका, तिम्रो पका पका, घरमा थाहा पाउँछ नै, यो पका भनेर मजासँगले चरर चिनी र घिउमा कोदोको बाबर पाकेको छ। अनि पलाकुलो खम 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 खाएर अनि हिँडिन्थ्यो। कस्तो रमाइलो जिन्दगी थियो त्यो। धन्न त्यो कोदो खाइएछ, लुकी लुकी भए पनि धन्न मकै खाइएछ। अहिले त हाम्रा पण्डितजीहरू ब्यासमा चढ्नुभन्दा अगाडि कोदाको झोल उमालेर खाएर हिँड्नुहुन्छ। उहिले कोदो भित्र लानै पाइँदैन थियो, पिठो पकाउन पाइँदैन थियो। अहिले स्वास्थ्यका लागि ती सबै कुरा हाम्रो फेरि धर्मशास्त्र यस्तो उदात्त छ। हिजो कोदो खानु हुँदैन थियो, आज मजा कोदाको रस पिएर पण्डितजीहरू पनि ब्यासमा चढ्दाखेरि बात लाग्दैन। मैले पण्डितहरूमाथि अपमान गरेको, तर औषधिको रूपमा खानुपर्छ। अब के के छ औषधि, त्यस्तो भयो। कोदोको चिज आज छ। हिजो जसले बाक्लो दाल खाए, जसले बाक्लो चिया खाए, जसले गुलियो खाए, अनि काम गर्नलाई चाहिँ रातो चिया, अनि ढिँडो रोटो, आफू एकदम राम्रो कटका चामल, एकदम राम्रो बासमती चामल खाए, धनकुटे खाए। पम्फा भन्ने एउटा, चम्फा भन्ने एउटा धान हुन्थ्यो, कस्तो मिठो त्यसको चिउरा हुन्थ्यो, त्यो खायो। काम गर्ने मान्छेलाई चाहिँ ढिँडो रोटो। काम गर्ने मान्छेका तिघ्रा बट्याएर आउने, नसा पनि यत्रा यत्रा हुन्थे, फलाम जस्तो डङ्ग काम गर्ने। अनि त्यो मिठो मिठो खाने जति ललाक लुलुक भएर असमयमै मर्थे, रोगाएर मर्थे। आज हेर्नु त सबै यो मिठो खाने जति सबैलाई सुगर, अनि कोदो खोजी खाने, फापर खोजी खाने, अर्को यो ढिँडो खोजी खाने, सिस्नो खोजी खाने दिन आयो। अब हामी प्राकृतिक जीवनतिर फर्किँदैछौँ। हामी अर्ग्यानिक आन्दोलनमा छौँ, विषादीका विरुद्धमा छौँ। यसमा एक रति विष छैन। अब हावाबाट मौरीबाट आयो त त्यो त आयो, त्यसलाई रोक्न सकिँदैन। वर्षाबाट पनि आयो होला, त्यो रोक्न सकिँदैन। तर जमिनमा बग्न दिएको छैन, कसैको पानी हाम्रो बारीमा आउँदैन। त्यहाँ फलेको यो पवित्र जिनिस हो, यो पवित्र जिनिस हो। यो पवित्र जिनिस खाएपछि मान्छेको मन पनि पवित्र हुन्छ, मान्छे जागरुक हुन्छ, मान्छे स्वस्थ हुन्छ। म 60 वर्ष नआएको मान्छे अहिले पनि म जति भन्नु त्यति किताब पढ्न सक्छु, जति भन्नु त्यति लेख्न सक्छु, जति भन्नु त्यति हिँड्न सक्छु। सुपारीको बोट अहिले पनि म चढ्दैछु। बडा बडा रुख छ मेरा, गाई पालेका वस्तु पालेका बेलामा मैले अहिले पनि रुखको टुप्पामा चढेर घाँस झारिरहेकै छु। केहीले ठाँगेले छुँदैन, छुँदै छुँदैन, ठाँगेले छुँदैन, किनभने यी यसरी खानुपर्छ। यस्तो अमृत खाएपछि बुद्धि पनि बिग्रिँदैन कि। अहिले त खाएको छ चाउचाउ, त्यसका बाद चाउचाउ खाएको छ, अनि चाउमिन खाएको छ, अर्को यो पुच्का हार्पिकबाट बनाउँछ, अमिलो, चुक अमिलो बजारमा 70 रुपियाँ अरे। 70 रुपियाँमा चुक अमिलो पाइन्छ 60 रुपियाँ बोतलमा। कतिवटा कागती, कतिवटा निम्बु, कतिवटा बिमिरो, कतिवटा ज्यामिर काट्दा त्यति हुन्छ। एउटै कागतीलाई 10देखि 8 रुपियाँ, 8देखि 10 रुपियाँ पर्छ। अनि त्यो हेर्नुहोस् त सबै नक्कली कुरा। ए बाबुजु यो रोटी केमा पकाएको भनेर गाउँमा गएर कहिलेकाहीँ रोटी खान पुगिन्छ। आहा नानी तपाईँ त अर्ग्यानिक खाने मान्छे, यो त एकदम सनफ्लावर भन्नुहुन्छ। सनफ्लावरको 250 300 भित्र 1 लिटर 300 पर्दैन, 1 लिटर तेल पाइन्छ। सनफ्लावर भन्ने त्यो सूर्यमुखीका दानालाई 1000 रुपियाँ किलो पर्छ। 4 किलोको 1 किलो तेल हुँदैन, 1 लिटर तेल हुँदैन। अनि 1000 रुपियाँ चाहिँ दानालाई पर्ने 1 किलोलाई, अनि 1 लिटर तेल चाहिँ 250। हेर्नुहोस् कस्तो कन्ट्रास्ट छ यो, कस्तो विरोधाभास छ। अनि त्यो खाएर गजक्क बजारमा पाइने कुनै पनि तेलमा तोरीको दानो छैन, त्यो सनफ्लावर भनेर त्यो सनफ्लावरका गुटीहरू सूर्यमुखीका गेडा छैनन्, तर मान्छेले त्यही खाएका छन्। कसको घरमा रोग छैन, कसको आन्द्रामा घाउ छैन, कसको पाठेघर झरेको छैन, कसका आँखामा चस्मा छैन, कसको टाउको दुखेन, कसलाई माइग्रेन छैन, कसलाई थाइरोइड छैन, कसलाई छैन थाइरोइड? सबैलाई छ। जडीबुटीप्रति कसैको विश्वास छैन। गयो दवा डाक्टर कहाँ गयो, औषधि गोली देऊ भन्यो, खायो। कतिवटा दिउँ भन्छ डाक्टर पनि, त्यो कुनै डायग्नोसिस छैन। 5वटा देऊ, मेरो त्यति पैसा छ, 5वटा लिएर गम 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 खायो। प्रेसर छ, सुगर छ, अब उच्च रक्तचाप भन्छौँ हामी, चिनीको रोग छ, बाथ त झन् कति हो कतिलाई छ, अब किडनीमा स्टोन कति हो कति, यी सबै हाम्रो खानपिन र आहार व्यवहारले। अनि हाम्रो व्यवहार छैन, ठग्नुपर्ने, भ्रष्टाचार गर्नुपर्ने, नचाहिँदा कामहरू गर्नुपर्ने, त्यो सबै खानपिनले निर्धारण गर्छ। शुद्ध खाना नखाएपछि त्यसको मान्छेलाई जीवन समाप्त। सानो नानी छ, हातमा मोबाइल दिएछ, अनि आमाहरूलाई हतार छ है, हतार, आमाहरूलाई हतार यति छ, यति बितेको छ, त्यो मोबाइल हेर्न हतार, कामको हतार हो र। लाखे लाखे भन्नु भात पाक्दैछ, भात डढेर भुर्कुट, दुध डढेर भुर्कुट, ग्यास सिलिन्डरमा आगो लागेर भुर्कुट, ओछ्यान डढेर भुर्कुट। गाउँका मान्छेले आएर ए के डढो भाउजू तिम्रा घरमा भनेपछि हतपत मोबाइल फ्याँकेर जाँदा अघि बसाएको दुध त भुसुके, न दुध छ न भाँडो छ, भाँडो यस्तो काक्राक्क पर्छ। त्यस्तो संस्कृति छ। नानीहरूलाई चाउचाउ दियो, अल्मल्यायो। हेर्नुहोस् त त्यसको बुद्धि, चाउचाउ खाएको बुद्धि कस्तो हुन्छ, कति त्यसले विष खान्छ, कति अखाद्य कुरा खाँदो रहेछ, त्यसका हाडहड्डी कसरी बलिया हुन्छन्। खुवाउनुहोस् न कटहर, खुवाउनुहोस् आँप आफ्नो घरका, खुवाउनुहोस् केरा मजाले, सागरा भात मुछेर खुवाउनुहोस्, सागरा भात मुछेर खुवाउनुहोस्। मेरो एउटा नाति छ, अहिले त्यो बेलायतमा पुगे, ज्वाइँ पनि पुग्नुभयो, छोरी पनि पुगिन्। मेरो नाति अनुपम हो, 5 वर्षमा उसले राग गाउँछ हार्मोनियममा, 5 वर्षमा ऊ राम्रो राम्रो गीत गाउँछ, भाषण गर्छ, ऊ घाँसीको भानुभक्तको पाठ खेल्छ, नाटक खेल्छ, अनि घरको काम सबै गर्छ, पलाटी मार्छ, साग र भात दाल र भात गम गम खान्छ। उसका पेटमा अहिलेसम्म, अहिले 6 वर्ष लाग्यो भर्खर, उसका पेटमा अहिलेसम्म चक्लेट छैन, चाउचाउ छैन, चाउमिन छैन, मोमो छैन, आमाले उसलाई यति चाकर गरिरहेको छ, अब ऊ समृद्ध भयो। त्यसो गर्दा के भयो त भन्दाखेरि रागमा ऊ मजाले हार्मोनियममा गीत गाउँछ, सिस्टमेटिक गाउँछ, फेरि सारेगामा पदनिसा ऊ पर्फेक्ट, छेउमा गुरु राखिएको छ, गुरु राखिदिएको छ। तर आज ऊ बेलायत गयो, एउटा राष्ट्रको सम्पत्ति थियो, केही समयपछि ऊ फर्किन्छ। प्रकारान्तरले अहिले बेलायत ज्वाइँ साहब पढ्न जानुभएको छ, पिएचडी गर्न जानुभएको छ। नेपालमा फेरि कस्तो गजब, उहाँ माइक्रोबायोलोजिस्ट फर्स्ट क्लास, अब त्यसको लाइसेन्सै दिँदैन सरकारले, 20औं वर्षदेखि लाइसेन्स दिँदैन, काम कतै पाइँदैन। अनि कहिले डब्लुएचओमा, कहिले वरिपरि त्यसै उसै, कहिले एमआर भएर हिँड्यो, पाइँदैन। चल भाइ सीताराम, पङ्खाबारी डेरा, घरबार बलियो हुँदाहुँदै पनि जानु पऱ्यो बेलायत। अनि बेलायतमा गएर अहिले त्यो नाति उहाँ बसिएको छ। अब यो उसले कटहर खान पाउँदैन, किनेर खाऊ, अब यतिलाई 500 पर्छ त्यहाँ, अब त्यो केही हिसाब छ र? यो विदेश न हो, हामी फ्याँक्छौँ बारीमा। अब मेरो त गोबर ग्यास छ, अचेल गाईको पनि गोबर नभएपछि यही कटहर ग्लाम ग्लम हालिदिन्छु, घोलिदिन्छु, ग्यास भुतु तुतु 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 आउँछ। यो केरा अब यो कहिले कहिले खाएर सक्नु, बाँडेर सकिँदैन। एक घरी त मैले गाउँमा सबैलाई बाँडिदिएँ, अब यति छ, अब यो पनि अब को हुन्छ, अनि लगेर त्यहीँ हाल्दो घलाम घुलम, मल पनि हुन्छ, अर्ग्यानिक एकदम, ग्यास भुतु तुतु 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 यसरी आउँछ, होलोली आउँछ। अनि त्यसमा सबै थोक पाक्छ, गुवालीमै छ। त्यसलाई त्यो अर्ग्यानिक जीवन। त्यो मेरो नाति, मलाई म भन्छु मेरो नाति नै बलवान हो, हामी नै योग्य, मैले भने होइन, तर खानपानले उसको शरीर कस्तो बन्यो, समृद्ध बन्यो, पौठा यत्रा यत्रा पौजा एकदम राम्रो छ, एकदम बडी बिल्डर छ। 5 वर्षको मान्छे धारा प्रवाह बोल्छ, भाषण गर्छ, गीत गाउँछ, लेख्छ, पढ्छ, कविता लेख्छ। अहिले उहाँबाट पनि आर्टिकलहरू लेखेर हामीलाई प्रेषित गरिरहेछ। भर्खरै गएको 4 महिना भएको छैन। भनेपछि यो खानपिन आहार विहारलाई शुद्ध बनाऊँ। म त आफैलाई धाएको, म त दबाई हुँ। अहिलेसम्म न प्रेसर छ, न सुगर छ, न थाइरोइड छ, न डायबिटिज, न यो के भन्छ यो रगतमा बोसो कुद्ने ट्राइग्लिसराइड छ, न माइग्रेन छ, केही पनि छैन त। एकचोटि भएन भन्दाखेरि अब त चट्याङ लागेको टाउकामा अपरेसन गर्नु पऱ्यो। 19 दिनमा 3 पल्ट हेमरेज भएर अपरेसन गरियो। त्योदेखि बाहेक अरू कुनै रोग भन्ने जीवनमा छैन, कहिले पनि छैन। वर्षमा 2 पल्ट रोग लाग्छ, त्यतिखेर रिस मात्रै उठ्छ। रोग लागेको बेला चाहिँ छेउछाउमा छोराछोरी, त्यो मेरो प्यारो नाति नातिनी आयो भने पनि मलाई रिस उठ्छ। त्यो चाहिँ वर्षमा 2 पल्ट छ, किनभने यसरी खाइन्छ। यो जङ्गलमा बाघले यो वन कुकुरले के के शिकार पार्छन् र फुटाएर भुँडी खान्छन्, त्यस्तै देखिएको थियो नि दृश्य, कस्तो छ ब्लाङ्ग भुँडी फुटाएर खाएको। केरा खान बाँकी नै छ, दुईवटा कटहर हेर्नु कति गिला पाकेर भलुत भलुत भएका छन्, भएका छन्। मेरो रुद्र दाई आएदेखि कति खान्थ्यो, काठमाडौँमा बसेको छ, भाउजू खसिहाल्नु भयो, दोस्रो बिहा गरेर काठमाडौँमा बसेको छ। यो कटहर भेटे हेर, त्यसको जिन्दगी नै, त्यसको आयु नै लम्बिन्थ्यो नि, केही रोग लाग्ने थिएन। ऊ पनि निरोगी छ, यस्तै खाएर हुर्किया हो। एउटी दिदी मेरो सिलगढीमा छिन्, यस्तै खाएर हुर्केकी, ती पनि अहिले 70 वर्ष उहिले पुगिन्, तर उनको जिउ एकदम राम्रो छ, एकदम सुन्दरी ब्युटी। अहिले पनि फिल्ममा खेल्न गयो भने उनलाई चाहिँ जो स्वागत गर्छन्, त्यस्तै छन्। सब खानपिनले। बिहा गरेर ल्याएँ आसामबाट, अब बुढीलाई यो खाँदाखेरि यो ऐ उसलाई जिरिङ जिरिङ हुन्थ्यो त। अहिले चाहिँ 10-8 कोया खाने बनाएँ। यहाँको बानी व्यवहार चाहिँ यता नेपालपट्टि सार्दैछु। अहिले घरमा छैन, मलाई छोडेर गएको निकै दिन भइसक्यो। आउँछिन्, आउन त सधैँको लागि त होइन, मै के छोडिदिनु। जिन्दगी यो पनि हो नि त। यो सधैँभरि भाषणै मात्रै गर्ने, कविता मात्रै लेख्ने, औपचारिक जीवन, आदरणीय सभापति महोदय, आदरणीय प्रमुख अतिथिज्यू मात्रै भनेर हुँदैन। हाम्रो यो नेपालीको जीवन भनेको यो हो। कटहरको भुँडी फुटाइयो, गम गम खाइन्छ, पाउजा हालिन्छ, बलियो होइन्छ, 1 घन्टा सुतिँदैन दिउँसो, बेलुका राति 11, कहिलेकाहीँ त 12 पनि बज्छ सुतिँदा। बिहान 4:30 बजे उठेर आफ्नो ड्युटी त छँदैछ। परिश्रम गर्ने, सफा मन राख्ने, कसैप्रति वैरभाव नराख्ने, शत्रु र मित्र चाहिँ चिन्ने, शत्रुका विरुद्धमा त आक्रामक हुने नै हो। यो देशका जो शत्रु छन्, समाजका जो शत्रु छन्, गुट बनाउँछन्, उपगुट बनाउँछन्, दलहरू छन्, दलसल सब त्यागियो, गुट उपगुट नाटक हेर्नु छ नि काठमाडौँमा। नेपालको प्रधानमन्त्रीले कुनै पनि राजनीतिक दलको प्रधानमन्त्री बिहानदेखि बेलुकासम्म अर्को दललाई सरापेरै गएको छ। ल तपाईँ हेर्नुहोस् त, आज मैले यतिवटा पुल उद्घाटन गरेँ, अब मेरा यो योजना छ, आज मैले पढ्दै गरेका इन्जिनियरिङ पढ्दै गरेका विद्यार्थीलाई भेटेर आएँ, यस्तो यस्तो योजना सुने, उनका योजनालाई अब म कार्यान्वयन गर्छु भन्ने खालको कुरा सुन्न पाइन्छ? पाइँदैन। कहिलेकाहीँ नाटक हेलिकप्टरमा चढेर सुक्खाग्रस्त क्षेत्रमा गएको, यसो भ्रमण गरेको, अलिअलि कल ट्युबवेलहरू दिएकोदेखि बाहेक अरू के देख्नु भएको छ? देश जर्जर छ। हाम्रा जनप्रतिनिधिले फेरि यो मानव विकास, मानवीय चेतना भन्ने कुराहरूलाई पटक्कै सम्झ, त्यो विकासै होइन। पुलमा विकास, कलभर्टमा विकास, बाटोमा विकास, पिचमा विकास, अनि पहाड सबै थिलथिल्याएको छ एक्सकाभेटरले। यो मदन भण्डारी राजमार्ग, मदन भण्डारीलाई म श्रद्धा गर्ने मान्छे हुँ। लामो समयसँग सँगै यात्रा पनि गऱ्यौँ हामीले, आन्दोलनमा आन्दोलित पनि भयौँ। विद्या भण्डारी राष्ट्रपति, म माथिल्लो तहमा हुँदा उहाँ तल्लो तहमा बसेर पार्टी विद्यार्थी सङ्गठनको काम गर्नुहुन्थ्यो। समयले उहाँलाई राष्ट्रपति बनायो, उहाँ राष्ट्र प्रमुख हुनुभयो, म सडक प्रमुख भएको छु। त्यहाँ पनि कमजोर त छैन भने त्यसरी एउटा युगमा हामीले त्यो आन्दोलन पनि गऱ्यौँ। हेर्नुहोस् त, हाम्रा सपना कस्ता थिए। आज पार्टी फुटेका छन्, दल फुटेका छन्, मान्छे टुक्रिएका छन्, एउटै सिरानी लगाएर एउटै सपना देख्ने साथीभाइहरू मौका परे खुकुरीले हान्ने ठाउँमा पुगेका छन्। काङ्ग्रेसको हालत त्यही छ, कम्युनिस्टको हालत त्यही छ, राप्रपाको हालत त्यही छ, राजावादीको हालत त्यही छ, अर्काको त्यही छ। एक्लै अर्कालाई नेस्तनाबुद गर्ने, एक्लै अर्कालाई सिद्ध्याउने खेलमा लागेका छन्। त्यो जीवनभन्दा एउटा कविता लेख्ने, एउटा गीत गाउने, गीत सृजना गर्ने, मानिसहरूलाई बकअप गर्ने, उठाउने, समाजमा तल्लो तहमा सीमामा जाने, कहाँ सीमा अतिक्रमण भएको छ, कसले थिचोमिचो गर्दैछ, कसले ज्यादाज्यादी गर्दैछ, कसले अत्याचार गर्दैछ, कुन साथी एउटा युगमा कुन ठाउँमा बसेर योगदान गरेको थियो त्योसँग सम्पर्क गर्ने, उसका सल्लाह मान्ने, यस्तो काममा हामी अब जनताको तहबाट, सर्वसाधारण जनसमुदायको तहभित्र यस्तै काम गरेर जित्ने हो। खाने चाहिँ यस्तै हो, खाने चाहिँ घप्पा घप यो कटरै खाने हो। यो कटर खाँदाखेरि कसैको मुख हेर्नु पर्दैन। जब कटर पाक्छ म मेरो रुद्र दाजुलाई सम्झन्छु, अरूलाई त्यति सम्झिँदैन, किन ऊ सानाको पार्टनर हो, चोरको राजा। मेरो रुद्र दाजु रुद्रबाबु भण्डारी भन्छ, पछि बाबु पनि आफैले थप्यो, नागरिकतामा रुद्रप्रसाद भण्डारी छ। उसलाई यसबाट ऊ स्काउटको एकदम राम्रो राम्रो झापा जिल्लाको फुटबल प्लेयर हो मेरो दाजु। अनि स्काउटमा चाहिँ चन्द्रबहादुर थापा हुनुहुन्थ्यो, चन्द्र थापा चाकरी उहाँको टाइटल पनि थियो। उहाँ चाहिँ स्काउटको टिचर, परीक्षा लिनुभएछ। मेरो दाजु रुद्रबाबु भण्डारीले चाहिँ इमान्दारितामा 0, छट्याइमा चोरीमा चाहिँ फर्स्ट नाम निकाल्यो। त्यस्तो मेरो दाजु, त्यो मेरो बचपनको साथी हो। 2 वर्ष हामी जेठ कान्छा। उसलाई कटर खाँदा म बहुत सम्झिन्छु, म मेरा बालाई सम्झिन्छु। ती चापागाइनी बजै कहाँबाट आउनुभएको थियो, बुढी भएर आफ्नै कता गएर बित्नुभयो, उहाँले रोपिदिएको कटर खान हामीले सिकेको। धेरै मैले गन्थन गरेँ। अब यो केरा खानै छ, यो कटर खानै छ, अब यो कटर चाहिँ म खाइसक्दिनँ, अब यसैले मलाई भारी पुर्याउँछ। तपाईँहरूलाई धेरै बेर मैले मतिर ध्यान आकर्षण गराएँ। कतिले त मलाई सराप्नु भएको होला, होइन यो त राक्षस गणको मान्छे हो कि क्या हो, कसरी खान्छ हेर्नुहोस् त। जङ्गली जङ्गली, हामी जङ्गलबाट जन्मिया हौँ, हामी जङ्गली नै हौँ, पछि परिमार्जित भएका हौँ। जङ्गलका फुलहरूलाई ल्याएर गमला हालेपछि त्यो एकदम इन्टेरियरमा भित्र, एकदम भित्र तहमा, भित्र कोठामा, रुमहरूमा त्यो राम्रो देखिन्छ। त्यो त पहिले जङ्गलमै हो। पानी कहाँबाट उम्रिन्छ? जङ्गलकै खान्छौँ हामी। झारपात जङ्गलकै हो हामी। सागसब्जी जङ्गलबाटै आउँछ। त्यो जङ्गलै त हो नि। त्यो सहर बजारका निमित्त त जङ्गल भएन। त्यसले गर्दा जङ्गली ताल नभन्नु होला, यो हाम्रो अर्ग्यानिक जीवन हो। आज मैले गन्थन गरेँ, यो भाइरल हुनलाई होइन। मेरा भोगाइका कुराहरूलाई इमान्दारपूर्वक मैले किताबमा लेखेको छु, आउँदैछ किताब। अब सबैभन्दा पहिले मेरो हिरासत भन्ने एउटा किताब आउँछ, जम्मा 9 वर्ष 8 महिना म जेल बसेँ नेपालको प्रजातान्त्रिक आन्दोलनमा, वाम आन्दोलनमा। त्यो 7 महिना म हिरासतमा कस्तो पिटाइ खाएको छु मैले। मेरो निधारमा चोट छ, शरीरमा 38वटा चोट छन्। ती सबैका कथाहरू अब आउँछन्, ती सबै कथाहरू अब लिएर आउँछु। त्यसपछि मसँग जेल संस्मरण तयार छ, त्यो लिएर आउँछु। त्यसपछि मसँग मैले 300 भन्दा बढी गीत लेखेको छु, एकापट्टि गीत अर्कापट्टि नोटेसन, त्यो लिएर म एउटा त्यो नयाँ प्रयोग हो, त्यो लिएर आउँदैछु। हिरासतको किताब पढ्न पाइएको छैन अहिलेसम्म। भारतीय जेलोमा 8 साल भनेर मेरी टाइलरले लेखेको किताब उहिले स्टुडेन्ट लाइफमा, विद्यार्थी जीवनमा पढेको थियो। नेपालका ठुला ठुला नेताहरूले, बीपी कोइरालाले पनि बितिसक्नु भएपछि गणेशराज शर्माले नै उहाँको पुस्तक छापिदिनु भयो, जेल जर्नलहरू बीपीको निधनपछि छापिएको। बीपीलाई हामी त्यो बेला आपराधिक आँखाले हेर्थ्यौँ, यो अपराधी मान्छे हो भन्थ्यौँ हामी। पछि बीपीको जब जेल जर्नलहरू सार्वजनिक भयो, ओहो बीपी हुन पाए भन्ने जस्तो लाग्थ्यो। त्यो स्कुलिङको कुरा रहेछ, गलत दिशानिर्देश हुन्छ राजनीतिमा। त्यसले गर्दा इमान्दारहरूलाई, इमानका बिम्बहरूलाई पनि गाली गर्न पुगिँदो रहेछ। त्यसपछि थोरै हामीलाई प्रायश्चित्त पनि छ। राजनीति हो, उनीहरूले केही गल्ती नगरेका होइनन् राष्ट्रिय राजनीतिमा। हामी सम्बद्ध हाम्रा विचारसँग खेल्नेहरूले पनि कम गद्दारी गरेका छैनन् राजनीतिमा, उस्तै रहेछन्। इमान त्यहाँभित्र पनि छ, तर इमान अल्पमतमा छ, बेइमान बहुमतमा छ। बहुमतले शासन गरुन्जेल इमान फुल्न पाउँदैन। हामीले त्यो ठाउँ छोडेर अहिले कटर फुटाएर बरु गाईबस्तु यस्तै उस्तै सञ्चार सेवामा नै जीवन व्यतीत गर्छौँ। सञ्चार आन्दोलनले मानिसलाई सुसूचित गर्छ, सूचनाको हक प्रदान गर्छ, सूचना प्रवाह गर्छ। अनि यस्तै अर्ग्यानिक जीवन भोग्ने, घाँस पनि काट्ने हो, खन्ने पनि हो, भारी पनि बोक्ने हो, हिँड्ने पनि हो, मस्ती पनि गर्ने हो। दुःख गरिएको छ जीवनमा, साह्रै दुःख गरिएको छ, सुख पनि गरिएको छ। यो सुख हो, यो आनन्द हो। निकै खाइयो, निकै दाना खाइसक्यो। तपाईँहरूलाई हेर्दा हेर्दा दिक्क लाग्यो होला, यसले अब छोडे हुन्थ्यो हो, यो हेर्न पनि मन लाग्छ, यसले खाएको साह्रै राम्रो लाग्यो, हेर्न पनि मन लाग्छ भन्नु होला। कटहर मन पराउनुलाई त झन् तपाईँहरूलाई कति रमाइलो भएको होला। आहा, देश विदेशमा ठिकै छ, देश विदेशमा पनि गरिखान सिकाउनु होला। जो घरमा हुनुहुन्छ श्रम गर्न नथाक्नु होला। अर्ग्यानिक जीवन सबभन्दा प्रिय छ। भारतबाट आयातित फुलको विरुद्धमा हामीले काम गऱ्यौँ, त्यो जम्मै फर्मालिनमा डुबाएको छ, जुन लासमा डुबाइन्छ त्यो फुलदेखि नुनदेखि सुनसम्म भने जस्तै फुलदेखि सारा हाम्रा वृक्ष बगैँचाहरूमा अर्ग्यानिक जीवन व्यतीत गरौँ है भनेर हामी लागेका छौँ। अर्ग्यानिक मलको हामी खोजी गर्दैछौँ। अर्ग्यानिक पद्धतिबाट, जैविक प्रणालीबाट, पद्धतिबाट जीवन निर्वाह गरौँ भनेर हामी भन्दैछौँ। त्यो अभियानमा यहाँहरूको साथ रहोस् र यसरी नै कटहर खानका निमित्त बारीमा थोर बहुत कटहर रोप्नुहोस्, बरपिपल रोपौँ, अक्सिजन पर्याप्त मात्रामा खाउँ। एकछिन अहिले बिहान मर्निङ वाक गरेर भन्छ नि, त्यो नाटक त्यो हुँदैन। परिश्रम गऱ्यो भने मर्निङ वाक सबै दिन्छ। यसो भन्दा डाक्टर रिसाउनु होला, मैले जिन्दगीमा मर्निङ वाक गरेको छैन। मर्निङ वाक गरेर नि हाच्छिउँ आउँछ, बरु त्यसै यस्तै खायो, गम गम खायो। आज अब विश्राम गर्नुपर्छ। यतिन्जेल हेरिदिनु भयो, हेर्ने सबैलाई फुलको माला, एकदम अर्ग्यानिक फुलको माला, सुनको माला। आगामी दिनमा पनि हाम्रो भेटघाट हुनेछ। अब यो केरा खानै छ, अझै केरा खाएको पनि एक दिन म देखाउँछु कति खाइन्छ। अहिले 25-30वटा केरा कम कम खाँदाखेरि केही ठाँगाले छुँदैन। 1 लिटर दुध पिउँदा केहीले ठाँगाले, भुँडै छस् त भन्न, त्यो भुँडी अर्काले उचालिदिनु परेको है। त्यो भुँडी मैसँग छ, म रुख चढिरहेको छु, मलाई यो धेर भएकै छैन। मेरो टाउको पनि ठुलो छ, भुँडी पनि ठुलो छ, मेरो आन्द्रा पनि ठुलो छ, मेरो विचार पनि कमजोर छैन। सबैको भलो होस् भन्ने कुरा हो, त्यो जैविक विचार हो। त्यस्तो विचार राखेर अगाडि बढौँ भन्ने अपेक्षाका साथ आजको यो भिडियोलाई अब हामीले टुङ्ग्याउनुपर्छ। यो टिमाई सञ्चारको आवाज हो। टिमाई सञ्चार मार्फत हाम्रा प्रतिभाहरू, गाउँमा लुकेका प्रतिभा, क्षमता भएका, सिप शिल्प र साधना भएका अनेक तहका अनेक क्षेत्रका प्रतिभाहरूलाई हामी सार्वजनिक कोसिस गर्छौँ। यो पनि एउटा प्रतिभा हो, म पनि एउटा प्रतिभा हुँ नि। यत्रो कटहर कसैले खानै सक्दैन, म गम गम खान्छु। यो कटहर खाएर बलियो हुन्छु। बलियो र मोटोमा फरक छ। बलियो भनेको बलशाली, मोटो भनेको बोसो। मसँग बल पनि छ, मसँग बोसो पनि छ। बल र बोसोको यो फ्युजनले बाँचिएको छ, बाँचेको छ। आजलाई यति नै, विश्राम गरौँ। अर्कोपल्ट फेरि नयाँ एउटा केही न केही लिएर म आउनेछु। तबसम्मको लागि टिमाई सञ्चारको यो श्रृङ्खलाबाट म चन्द्र भण्डारी पनि अब आज्ञा माग्छु। हेरिदिनु भयो सम्पूर्ण दर्शकवृन्दले, तपाईँ सबैलाई धेरै धेरै धन्यवाद दिँदै यो बन्द गरेर म यो कटहर खाइसकेपछि मात्रै यो टेबलबाट उठ्ने बाचाका साथ बिदा माग्छु। हवस् त, नमस्कार, धन्यवाद।